अस्ट्रेलिया नेपाली विद्यार्थीहरूको लागि मात्र होइन, संसारभरकै विद्यार्थीहरूको लागि चाहिँ एउटा राम्रो डेस्टिनेसन बनिरहेको छ र आकर्षणको केन्द्र बनिरहेको छ। र अस्ट्रेलियामा नेपाली विद्यार्थी र संसारबाटै विद्यार्थीहरू आउने क्रम जारी रहेको यो अहिलेको अवस्थामा भिसा सम्बन्धी नियमहरू पनि बेला बेलामा परिवर्तन भइरहेका हुन्छन् र अस्ट्रेलियामा के नियम परिवर्तन भएका छन् र आउँदा दिनमा के कस्ता यसले चाहिँ प्रभाव पार्छ नेपाली विद्यार्थी र अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई भनेर चाहिँ आजको कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा अस्ट्रेलियामा लामो समयदेखि चाहिँ रजिस्टर्ड माइग्रेसन एजेन्टको रूपमा काम गरिरहनुभएका अतिथि आजको हाम्रो कुराकानीमा हुनुहुन्छ निरज श्रेष्ठ। निरज श्रेष्ठसँगको कुराकानी आज राख्दैछु। तपाईँलाई चाहिँ स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रदीपजी।
अब सबभन्दा पहिला यो तपाईँको चाहिँ यो जुन करियर छ नि, यो करियर पाथबाटै सुरु गरौँ होइन।
हजुर,
हामीलाई चाहिँ एकदमै चाहिँ उत्सुकता जाग्यो कि तपाईँले कसरी यही अलिकति सुन्दाखेरि चाहिँ धेरैले चाहिँ कम्प्लेन गरेर हुन्छ, के गरेर हुन्छ होइन, कसरी चाहिँ यही क्यारियर पाथ चुज गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
धन्यवाद प्रदीपजी। Very interesting question. मैले सुरु गरेको चाहिँ अब मैले चाहिँ 2007 भनेर आजको कति 17 इयर्स अगाडि भयो। त्यतिखेर के थियो भने तपाईँको एराउन्ड 2006-7मा चाहिँ तपाईँको जुन नेपालबाट, विशेष गरी अब हामी नेपालबाटै आएको हिसाबले यति धेरै स्टुडेन्टहरू यहाँ आइराखेका थियो। अनि अब तर यहाँ आइसकेपछि त्यो समस्या पनि धेरै देखियो होइन। अब जस्तो कि कसैलाई एकोमोडेसनको समस्या देखियो भने कसैलाई जबको समस्या देखियो, तर साथसाथै यो करेक्ट एडभाइस नपाएर चाहिँ त्यसले चाहिँ एउटा रङ पाथवेतिर गएको, जुन एउटा ड्रिम लिएर यहाँ आउँछन्, त्यो ड्रिम यहाँ आइसकेपछि क्यारियर चेन्ज भएको, ऊ पढ्नु खोजेको एउटा छ तर उसलाई विभिन्न कारणले गर्दा ऊ अर्कोतिर गइराखेको छ होइन।
हो, हजुर
यसले गर्दाखेरि धेरै कन्फ्युजनहरू त्यहाँ देखियो।
हजुर,
अनि त्यसले कतिजना चाहिँ मेरै आफ्नै बदाहरू होइन, भाइहरू पनि आउँथ्यो अनि सोध्थे मसँग के गर्दा हुन्छ भन्दाखेरि मलाई पनि राम्ररी त्यो सम्बन्धी नलेज थिएन। परामर्श दिनको लागि त त्यो सम्बन्धी नलेज लिनु पऱ्यो नि त तपाईँको होइन, इमिग्रेसन।
हो हो
अनि त्यसपछि मलाई के लाग्यो भने अब यो चाहिँ मैले चाहिँ right time to change my career.
हो,
सबभन्दा पहिला त आफ्नो क्यारियरै चेन्ज के हुन्थ्यो भन्दा अगाडि म आफ्नो अर्कै छुट्टै क्यारियरमा थिएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ मैले एउटा यो कोर्स गरेर अनि रिसर्च गरेँ, कोर्स गर्नु पर्दो रहेछ। त्यसपछि बल्ल इमिग्रेसन रेजिस्टर भएपछि, लाइसेन्स भएपछि अनि हुनु पाउँछ भनेर अनि त्योबाट मैले क्यारियर सुरु गरेँ खास चाहिँ।
अब लागौँ, अब यो चाहिँ जुन हामी टपिकमा कुरा गर्दैछौँ, जुन विषयवस्तुमा चाहिँ आजको कुराकानी केन्द्रित छ त्यसमा चाहिँ लागौँ। हाम्रो चाहिँ आजको कुराकानी चाहिँ नियम परिवर्तन होइन, यो समय समयमा नियम परिवर्तनहरू भइरहेको हुन्छ होइन। 2007देखि आउँदाखेरि चाहिँ अहिलेसम्म धेरै नै चेन्ज भइरहेको छ।
हजुर,
अब अहिले चाहिँ के चाहिँ परिवर्तन भएको छ र के चाहिँ मुख्य कुराहरू चाहिँ तपाईँ साट्न चाहनुहुन्छ त?
यसलाई मैले चाहिँ कसरी समरीमा भन्दाखेरि चाहिँ के भन्यो भने जुन अहिले नयाँ सरकार आयो फेडरल, किनभने इमिग्रेसनको कुरा चाहिँ फेडरल गभर्मेन्टले हेर्छ होइन, जति पनि देशमा चाहिँ।
हो
अब त्यस कारणले हामीसँग इमिग्रेसन मिनिस्टरै छ। आप्रवासी सम्बन्धीको कानुन तर्जुमा गर्नका लागि स्पेसली त्यो माइग्रेसन एक्ट छ र त्यस अन्तर्गत इमिग्रेसन मिनिस्टर पनि त्यहाँ छन्। भनेपछि अब यो चाहिँ देशको आवश्यकता अनुसार देशमा चाहिँ कुन स्किलको कमी छ, कुन स्किल चाहिँ लाई कसरी चाहिँ पूर्ति गर्ने हो र कुन कुरा पुरा भयो, अब नयाँ कुन चाहिँ डिमान्ड छ भनेर यहाँ चाहिँ धेरै तपाईँको चाहिँ त्यस्तो जब स्किल अस्ट्रेलिया भन्ने एउटा संस्था छ, त्यसले चाहिँ तपाईँको रिसर्च गर्छ र उसले चाहिँ एउटा अकुपेसन लिस्टहरू निकाल्छ। अब जुन एउटा यो अघि मैले के भनेर आएको थिएँ भने जुन लेबर गभर्मेन्ट आयो यो फेडरलमा आएपछि चाहिँ अहिलेको जुन मिनिस्टरले चाहिँ लास्ट इयर के एनाउन्स गर्यो भने ब्याक इन 2000 तपाईँको 223 जुनतिर, एराउन्ड त्यो जुनतिर, त्यतिखेर चाहिँ यो यहाँको जुन अहिलेको इमिग्रेसन सिस्टम नै उनीहरूले के भने ब्रोकन माइग्रेसन सिस्टम, अर्थात् जुन उद्देश्यले त्यो माइग्रेसन गरेको त्यसले चाहिँ राम्ररी काम गरेको छैन र जता पनि यसले चाहिँ लुपोल भइराखेको छ र यसलाई चाहिँ हामी म्यासिभ रूपमा चेन्ज गर्छौँ भनेर अनि फेरि 2023को डिसेम्बरमा उहाँ के अरे इमिग्रेसन मिनिस्टरले अबको 3 वर्षमा के के चेन्ज हुने भनेर चाहिँ एउटा प्रोग्राम उनीहरूले तर्जुमा गर्यो र त्यही अनुसार अहिले जति पनि भइरहेको कुराहरू चेन्जेसहरू चाहिँ यो माइग्रेसन स्ट्राटेजी 2023 भन्छ तपाईँको डिसेम्बर, त्यो अझै पनि अहिले इमिग्रेसनको वेबसाइटमा गयो भने देख्न पाइन्छ। त्यसले चाहिँ खालि स्ट्राटेजी मात्रै हो होइन। र अहिले चेन्ज भएको चाहिँ वास्तवमा सबै कुरा चाहिँ त्यो स्ट्राटेजी अनुसार भइरहेको छ। अब त्यसमा चाहिँ अब तपाईँहरूले सुन्नुभएको छ होला, स्टुडेन्ट भिसामा चेन्ज भयो, त्यस्तै गरी टेम्पोररी भिसामा चेन्ज भयो, हुँदैछ, अब सर्टेन भए पनि अब हुँदै पनि छन् होइन। अब त्यही अनुसार चाहिँ अब कति टुरिस्ट भिसाहरूको लागि जुन कन्भर्सन थियो कुराहरूमा त्यस रिस्ट्रिक्सनहरू आइराखेको छ।
हजुर
अनि त्यसै गरी अब सबैभन्दा ठुलो कुरा चाहिँ यो इम्प्लोयर स्पोन्सर भिसा, जुन चाहिँ यहाँको भनौँ न इम्प्लोयरले चाहे भने उसलाई कसरी चाँडो फास्ट ट्र्याकिङ गर्ने होइन, यस्ता कुराहरू धेरै चेन्जेसहरू चाहिँ आउँदैछ।
हजुर हजुर। अब यो तपाईँले चाहिँ अघि अकुपेसनल लिस्टको कुरा गर्नुभयो होइन। अब अकुपेसनल लिस्ट त लामै छ होइन। अब तपाईँले चाहिँ केही प्रमुख अकुपेसनहरू भन्नुपर्दाखेरि चाहिँ कुन चाहिँ अब हाई डिमान्डमा पर्छ त?
अब अहिलेसम्मको तपाईँको यस्तो छ, के छ भने लास्ट इयर तपाईँको चाहिँ गभर्मेन्टले तपाईँको चाहिँ एउटा नयाँ चेन्ज ल्यायो। त्यो के भने तपाईँको लेबर एग्रिमेन्ट अनुसार नर्स जुन एज केयर भन्छ, जसमा चाहिँ अब धेरै जसो हाम्रो नेपालीहरू पनि अरू अन्य वर्गहरू पनि धेरै त्यसमा चाहिँ काम गरिरहेछन्। भनेपछि यहाँ चाहिँ के छ भने एज केयरमा काम गर्ने, एज केयरमा उहाँहरूलाई चाहिँ जुन एज पिपुलहरू छ होइन, उसलाई चाहिँ तपाईँको लुक आफ्टर गर्नको लागि त्यो चाहिने म्यान पावर के भयो एकदमै सर्टेज छ। अब अहिले रिसर्चले के देखाएको छ भने 2030सम्ममा I believe more than 200,000 चाहिँ मान्छे त्यो एज केयर वर्करहरू अस्ट्रेलियालाई चाहिन्छ भनेको छ। तपाईँको रिसर्च गर्दाखेरि के छ भने एज पिपुल चाहिँ तपाईँको यहाँ अस्ट्रेलियामा धेरै छ। त्यही कारण त्यो वर्कफोर्समा छैन कि उनीहरू चाहिँ रिटायर भएर त्यहाँ छ भने चाहिँ उनीहरूलाई लुक आफ्टर गर्नलाई पनि कसले गर्ने त भनेपछि त्यो चेन्जेस ल्याएर अहिले के गरेको छन् भने यदि एज केयर जो प्रोभाइडर छ अथवा डिसेबिलिटी प्रोभाइडरहरू छ, उनीहरूले चाहिँ चाहेमा त्यहाँको अब किनभने यो त पाउनु एकदमै गाह्रो छ होइन, स्पेसली रिजनल एरियामा होइन, उनीहरूलाई चाहेमा डाइरेक्ट इम्प्लोइ स्पोन्सर गर्न पाउने भन्ने त्यो प्रोभिजन दिएको छ। भनेपछि यो चाहिँ के छ भने तपाईँको इन्डस्ट्री स्पेसिफिक हेरेर त्यस्तो किसिमको चेन्जेसहरू ल्याएको छ। त्यस्तै गरी अब अहिले केही वर्ष अगाडि यो डामा भन्छन्, त्यो भन्नु खोजेको चाहिँ भने रिजनल एरियाको इम्प्लोयरलाई सजिलो हुने गरी, जसमा चाहिँ अब एप्लिकेन्टको स्किल, एज भनौँ न, अनि इङ्ग्लिस रिक्वायरमेन्ट्सहरूलाई पनि चाहिँ कम गरेर उनीहरूलाई सजिलो मान्छे पाओस् भन्ने हिसाबले यी यस्ता चेन्जेसहरू चाहिँ सरकारले गरिरहेको छ।
अब यो चेन्जेसले चाहिँ नेपालमा बसेर अथवा नेपालमा बसेका नर्सहरूले अस्ट्रेलिया आउन चाहेमा यस्तो एज केयर स्किममा सिधै आउने त्यस्तो चाहिँ पाथवे हुनसक्छ? यो चाहिँ खास नेपालबाट चाहिँ हाम्रो यो टिकटकमा चाहिँ म्यासेज पठाएर चाहिँ सोधिनलाई अनुरोध गर्नुभएको प्रश्न हो।
डेफिनेटली गर्न सकिन्छ, तर के छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ यदि उसको चाहिँ एक्सपिरियन्स छैन भने अथवा एक्सपिरियन्स भए तापनि यदि अफसोर छन् भने चाहिँ उसको चाहिँ स्किल एसेसमेन्टहरू त्यो रिलेभेन्ट एरियामा गर्नुपर्छ। वेरेज यदि ऊ अनसोर यहाँ छ भने उसले चाहिँ यहाँ अलरेडी एक वर्ष काम गरिसकेको छ या सर्टिफिकेट छन् भने चाहिँ उसलाई चाहिँ त्यो स्किल एसेसमेन्ट गर्न पर्दैन। तर अफसोरमा भएको जो विशेष गरी तपाईँको चाहिँ त्यो रिलेभेन्ट एरियामा काम गरेको छ एज केयर नर्सिङहरूमा, उनीहरूलाई चाहिँ सर्टेन रिक्वायरमेन्ट्सहरू छ, त्यो रिक्वायरमेन्ट्सहरू पुरा गरेपछि डेफिनेटली एलिजिबल हुन्छ।
हजुर
किनभने भोलि यहाँ रिक्वायरमेन्ट यहाँ चाहिँ तपाईँको त्यो किसिमको म्यान पावर पाएन भने उनीहरूले ल्याउने त ओभरसिजबाटै हो होइन, तर त्यो एलिजिबल डेफिनेटली त्यसमा पाथवे छ।
हजुर हो, हजुर हो। अर्को प्रश्न हामीलाई चाहिँ यहाँ फेसबुकमा आएको प्रश्न चाहिँ सुमन तिवारीले लेख्नुहुन्छ, म हुन त यो अब यसको एन्सर मैले पनि दिन सक्छु, नो नै हो होइन। म टुरिस्ट भिसामा आएर चाहिँ स्टुडेन्ट भिसामा चेन्ज गर्न पाउँछु कि पाउँदैन भन्नुभएको छ होइन। अब यो चाहिँ यो त पाउँदैन, डेफिनेटली नो नै हो होइन। अब किन यस्तो चाहिँ अलिकति गभर्मेन्ट अलिकति असर्टिभ नै भएको देखिन्छ यसमा चाहिँ?
अब अहिलेसम्मको तपाईँले चाहिँ आजसम्मको डेटमा अब जुन चाहिँ लेजिस्लेसनमा चाहिँ टुरिस्ट भिसालाई स्टुडेन्ट भिसामा चेन्ज गर्न पाउँदैन भन्ने किसिमको अहिलेसम्म आएको छैन। तर त्यो चाहिँ अघि मैले भने अघि त्यो माइग्रेसन स्ट्राटेजी अघि म फेरि त्यहीँ जाँदैछु, त्यहीँ जोड्दैछु है, त्यही अनुसार यो जोड दिँदैछ।
ए
तर के गरिरहेका छन् भने धेरै जसो युनिभर्सिटी अझ कलेजेसहरूले त्यो टुरिस्ट भिसामा छन् भने उसलाई चाहिँ एडमिसनै नलिने अपनाएको छ होइन।
ए ए
त्यो भएपछि चाहिँ त्यहीँ नै तपाईँको फर्स्ट स्टेज, किनभने पढ्नको लागि त पहिला उसले के गर्नु पर्यो, तपाईँको अफर लेटर पाउनु पर्यो, सिओई भन्छ, कन्फर्मेसन अफ इनरोलमेन्ट पाउनु पर्यो होइन।
अफ हो हो
तर उनीहरूले नै, प्रोभाइडरले नै अहिले उनीहरूलाई चाहिँ त्यो दिइराखेका छैन। भनेपछि यो चाहिँ के भने त्यो केही किसिमको त्यो डाइनामिक्सहरू चाहिँ गइसकेको छ त्यहाँनिर होइन, केही किसिमको सर्कुलर गइसकेको छ गभर्मेन्टबाट कि अब तिमीहरूले चाहिँ यो किसिमको भिसालाई चाहिँ तिमीहरूले स्टुडेन्ट भिसामा अथवा पढ्छु भने नपाउने भन्ने किसिमको भइसकेको छ।
ए हो
तर यो डेफिनेटली it will change होइन,
ए ए अब यो त भयो, यो स्टुडेन्टमा चेन्ज गर्ने, स्टुडेन्ट भिजामा चाहिँ चेन्ज गर्ने टुरिस्ट भिसामा आएर, त्यो त अब लगभग लगभग यो चाहिँ अलिकति असम्भव जस्तो नै भयो होइन।
भयो भनौँ न, यसलाई डिस्करेज गरेको छ, डिस्करेज गरेको
तर हो, तर कसै कोही टुरिस्ट भिसामा आएको छ होइन, अब स्किल लिस्टमा अघि स्किल लिस्ट, अकुपेसनल लिस्ट भन्नुभयो नि, अब उदाहरणको लागि कोही सेफ नै आएको छ होइन, अनि आयो टुरिस्ट भिसामा आयो, अनि उसले अब त्यो टुरिस्ट भिसाको त 3 महिना समय हुन्छ होइन, अब उसले त्यो सबै रिक्वायरमेन्ट, स्किल एसेसमेन्ट सबै इङ्ग्लिस सब भइसक्यो, रेडी छ अथवा नेपालबाटै रेडी लिएर आएको छ, उसले यहाँ स्पोन्सरसिप पनि भेटिसक्यो है, कोही रेस्टुरेन्टले उसलाई स्पोन्सर पनि गर्नलाई तयार छ भने यो अवस्थामा चाहिँ के हुन्छ त अब?
हजुर। अब यस्तो छ, सबभन्दा पहिला गुड क्वेसन। यहाँ अस्ट्रेलियामा के छ भने जुनसुकै भिसामा आउँदाखेरि पनि त्यो भिसाको सर्टेन कन्डिसन हुन्छ। जस्तो स्टुडेन्ट भिसा आउँदाखेरि उसले चाहिँ 24 घन्टाभन्दा काम गर्न नपाउने, इनरोल हुनुपर्ने, चेन्ज एड्रेस गर्यो भने प्रोभाइडरलाई इन्फर्मेसन दिनुपर्ने भन्ने यो कन्डिसन पालना गर्नै पर्छ।
हजुर
त्यस्तै टुरिस्ट भिसामा पनि तपाईँको चाहिँ सर्टेन कन्डिसन्सहरू हुन्छ, जस्तो नो वर्क भन्ने हुन्छ होइन। भनिसकेपछि फर्स्ट अफ अल त्यसमा चाहिँ नो फर्दर स्टे पनि लाग्न सक्छ। यदि उसकोमा चाहिँ नो फर्दर स्टे छ भने तपाईँको के भयो भने इन्ड अफ स्टोरी, अथवा त्यो नो फर्दर स्टेलाई उसले चाहिँ वेभ गर्नलाई एप्लिकेसन हालेर यदि गभर्मेन्टले उसलाई चाहिँ नो फर्दर स्टे भन्ने हटायो भने है, र चाहिँ उसको सम्पूर्ण एलिजिबिलिटी मिट गर्यो भने अनि उसले चाहिँ अरू भिसाहरू चेन्ज गर्न पाउँछ। जस्तो तपाईँले भन्नुभयो इम्प्लोयर स्पोन्सरको कुराहरूमा, अब त्यो अगेन के छ भने एउटा चाहिँ आफूसँग भएको भिसा के सर्त छ, सिम्पल एउटा मैले बेसिक कुरामा बेसिक भिसामा ल्याङ्ग्वेजमा भन्दाखेरि आफ्नो कन्डिसन के छ एउटा त्यो कुरा थाहा पाउनु पर्यो। अर्को कुरा उसले जुन भिसा एप्लाई गर्न लागेको छ त्यो भिसाको क्राइटेरिया उसले मिट गर्छ कि गर्दैन। भनेपछि यदि उसलाई चाहिँ आफूमा आएको भिसाले उसलाई अर्को भिसा जुन इम्प्लोयर स्पोन्सरै भन्नुभयो अथवा ट्रेनी भिसा भनौँ होइन, अथवा पार्टनर भिसै भनौँ, उसले किन आउँदा आउँदा उसले कसैलाई चाहिँ यहाँ तपाईँको चाहिँ रिलेसनसिप पनि त डेभलप हुनसक्छ नि त एकछिनको लागि होइन।
हो
कोही कोही चाहिँ रिलेसनसिप भनेको त कतिखेर डेभलप हुन्छ भन्ने थाहा हुँदैन भने आफ्नो भिसाबाट चाहिँ अर्को भिसामा जाँदाखेरि आफ्नो भिसाले उसलाई रेस्ट्रिक्सन दिएको हुनु भएन कन्भर्सनको लागि, र त्यो भिसाको जुन भिसामा जान चाहन्छ त्यसको क्राइटेरिया मिट हुनु पर्यो। भनेपछि एज लङ एज त्यो तपाईँको चाहिँ you don't have the restriction to apply for another visa and there is no further stay होइन, जुन 8503 भनिन्छ, then definitely you can be eligible to apply for तपाईँको चाहिँ employer sponsor visa or trainee visa or any other visa. त्यो
एउटा यो प्रश्न आएको छ फेसबुकमा आएको, नाम नखुलाउने शर्तमा यो प्रश्न सोधिदिनु होला कृपया सर। यो होलीमा पुरेत बनेर आउने पुरेत भिसाको क्याटेगोरी के होला, यसको रिक्वायरमेन्ट के होला, के पढ्नुपर्छ, के कस्ता चाहिँ कागजातहरू उपलब्ध गराउनु पर्ने हो भनेर भन्नुभएको छ। अब यो चाहिँ उहाँले जिस्काउनलाई भन्नुभयो जस्तो लाग्यो, अब के छ?
होइन, यस्तो छ। अब यो यसलाई चाहिँ रिलिजियस भिसा भन्ने किसिमको छ कति सर्टेन यहाँ चाहिँ तपाईँको अब जस्तै हाम्रो मन्दिरहरूमा होइन, त्यस्तै गरी अब हाम्रो मात्र भएन अरू धर्महरूमा पनि त्यो किसिमको पुरोहितहरू ल्याउने चलन छ। हामीले यहाँ कति पनि देखेको छौँ। जस्तो पहिला अब म सिडनीमै धेरै जस्तो टाइम सिडनी नै स्पेन्ड गर्छु। अब त्यहाँ जाँदाखेरि पनि तपाईँको मन्दिरहरूमा चाहिँ कति पुरोहितहरूले चाहिँ मलाई सम्पर्क गरेको थिएँ। म चाहिँ यसरी चाहिँ उताबाट नेपालबाट आएको पूजाकै सिलसिलाको लागि यहाँ आइएको हो, एउटा सर्टेन टेम्पोररी उसलाई चाहिँ भिसा दिएको हुन्छ, त्यो बापत उसले पुरोहित काम गर्न पाउँछ र त्यो सर्टेन त्यसको रिक्वायरमेन्ट्स मिट गरेपछि चाहिँ उसले त्यो एप्लाई गर्न पाउँछ। तर त्यो अब यदि ऊ चाहिँ यहाँ आएर म लङ्गर स्टेसम्म यो पुरोहित भिसामा अथवा रिलिजियस भिसा, पुरोहित नभनौँ रिलिजियस भिसामा म बस्न चाहन्न भने पनि उसलाई अरू प्रोभिजनहरूले उसले चाहिँ चेन्ज गर्न पाउँछ।
यस्तै अर्को यहाँ मनिषा बहिनीले एउटा प्रश्न गर्नुभएको छ, म आइटीमा अध्ययन पुरा गरेको अस्ट्रेलियामा, अब आइटीको पढाइ सकेर आइटीको जागिर खोज्नलाई एकदमै गाह्रो रहेछ जागिर पाउनलाई, अनि अब यही पढाइको आधारमा मैले पिआर पाउनलाई ठुलै सङ्घर्ष गर्नुपर्छ कि के होला यसको उपाय भनेर सोध्नु भएको छ।
यस्तो अब यसको लागि चाहिँ एज अ माइग्रेसन एजेन्टले हामीले चाहिँ यो पढिसकेपछि तिम्रो पिआर हुन्छ अथवा यो पढ्न जाऊ त्यसपछि तिमीले पिआर हुन्छ, हामीले त्यो भन्न मिल्दैन। पढाइ र तपाईँको चाहिँ यो पिआर भन्ने कुरा सबैभन्दा जति पनि श्रोताहरू अहिले सुन्नुहुन्छन् भने टु सेपरेट थिङ, यो कुरा चाहिँ बुझ्नु जरुरी पर्यो। तपाईँको कुनै पनि कुरा पढाइ लिएर म पिआर हुन्छु भन्ने कुरा चाहिँ पहिला त्यो दिमागबाट हटाउनुहोस्। पढाइ गयो त्यो क्यारियर बनाउनेतिर हो, आफूलाई इन्ट्रेस्ट, आफ्नो प्यासन पनि त हुनु पऱ्यो नि, होइन? भोलि गएर चाहिँ म एउटा पढ्ने पिआरको पर्पजको लागि भनेर जाने, विथ त्यो पनि ग्यारेन्टी छैन, होइन? अनि गएर भोलि गएर पिआरै भए पनि भोलि तपाईँले चाहिँ you don't want to continue त्यो क्यारियर। त्यस कारण यहाँ यस्ता धेरै छन् जसले चाहिँ पिआर पर्पजको लागि गरेका छन्, तर भोलि गएर चाहिँ उसले आफ्नो क्यारियर रुइन गरेका छन्। र अर्को कुरा के भन्छन् भने इमिग्रेसन यो माइग्रेसनको एक्टले पनि तपाईँको चाहिँ पढ्नु भनेको टेम्पोररी पर्पोज हो, एउटा उद्देश्यको लागि हो। भोलि तपाईँले पढाइसकिसकेपछि त्यो पढाइ सकेपछि तपाईँको आफ्नो एरियामा तपाईँले जब पाउनुभयो भने त्यसबाट माइग्रेसनको लागि के पाथवे छ कि छैन भनेर बुझ्न जानु भनेको it's a different thing. तर पिआरकै हिसाबको लागि लगेर आज म यो पढ्छु, 3 वर्ष सक्छु, अनि त्यसपछि म फर्दर पिआरको पाथवेतिर मलाई त भइहाल्छ भन्नु चाहिँ त्यो चाहिँ एकदमै रङ एजम्सन हो। यो किन एक्जाम्पल दिन्छु भने अघि नै तपाईँले भन्नुभयो यहाँको के नियमहरू के हुन्छ, परिवर्तन भइरहन्छ।
परिवर्तन।
आज एउटा लिस्ट छ, त्यो अकुपेसन लिस्ट छ डिमान्डमा, र तपाईँलाई लाग्छ कि यो पढिसके, यहाँ पढिसकेको मान्छेहरू त भक्काभक पिआर भइरहेछ, होइन? र तपाईँले त्यो चुज गर्नुभयो, तर तपाईँको by the time you finish your study it may no longer on the list, it may no longer be on the list, that is no longer in demand.
ए।
गभर्मेन्टले के भन्छ भने अब त हामीलाई चाहिने मान्छे पुगिसक्यो, किन त्यो त तपाईँको यहाँको डिमान्ड अनुसार हो नि, सप्लाई एन्ड डिमान्ड भन्छ नि, हामीलाई यति मान्छे चाहिएको छ यो स्किलको, अब हामीले मिट गऱ्यौँ भनिसकेपछि त्यो चाहिँ भोलि लिस्टमा नहुन सक्छ, अथवा भए पनि त्यसको कोटा अकुपेसन सिलिङ भन्छ थोरै हुनसक्छ, होइन? जस्तो कि तपाईँले सुन्नुभएको छ अहिले एकाउन्टेन्टको कुराहरू, कुनै बेला एकाउन्टेन्ट पिआर पाउनलाई के थियो, एकदमै सजिलो थियो, त्यसमा तपाईँको कोटा पनि थिएन, होइन?
सजिलो हो।
भने अहिले चाहिँ के छ तपाईँको टफ छ एकदमै, you have to be very very competitive एकाउन्टेन्टबाट हुनलाई, जुनसुकै स्टेट एन्डमा पनि। त्यही कारण चाहिँ यो कुरालाई चाहिँ हामीले के बुझ्नु पर्यो भने पिआर हेरेर तपाईँले पढाइको चुज नगर्नुहोस्।
ए।
यो कुरा दुईवटा कुरा सेपरेट कुरा हो। तपाईँले अलिकति रिसर्च गर्नु सक्नुहुन्छ अथवा कुन पढाइ लिँदाखेरि पिआरमा बढी डिमान्ड छ त्यो भनेको सेपरेट हो, तर त्यसैलाई तपाईँले आधार बनाएर आफ्नो क्यारियरको डिसिसन नगर्नुहोस्।
र परिवर्तनकै कुरा गर्नुपर्दा अस्ति एन्जेक डेको दिनमा केही परिवर्तनहरू भयो है। अब त्यसमा चाहिँ एज लिमिटका कुराहरू होइन, केही भिजाका चाहिँ सँग सम्बन्धित र एज लिमिटका कुराहरू पनि आयो होइन। अब यसले त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त ठुलै यसले इम्प्याक्ट गर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब के तपाईँले कसरी चाहिँ बुझ्नु भएको छ यो कुरालाई, यो परिवर्तनलाई, एन्जेक डेको दिनमा भएको परिवर्तनलाई?
जुन परिवर्तन भन्ने कुरा आएको छ, म चाहिँ सक्ड छुइनँ, हुन्छ नि, यो अल अफ अ सडन आयो भन्ने छैन, किनभने यो चेन्ज गर्छु भनेर चाहिँ लास्ट इयर डिसेम्बरमै यो कुराहरू आइसकेको थियो। टफर इङ्ग्लिस रिक्वायरमेन्ट्स, अनि तपाईँको चाहिँ एज रिक्वायरमेन्ट्सलाई, एजको लागि चाहिँ लिमिटलाई रिड्युस गर्ने, यो सबै कुरा चाहिँ उनीहरूले पहिला नै कुरा आइसकेको र त्यही अन्तर्गत यो चाहिँ एन्जेक डेको दिन चाहिँ तपाईँको चाहिँ यो एजलाई चाहिँ उनीहरूले चाहिँ 35मा सिलिङ गरेको। अब यो बारेमा चाहिँ इमिग्रेसनको धारणा के छ भने 35 इयर्स क्रस भएको स्टुडेन्टहरूको चाहिँ सङ्ख्या एकदमै थोरै छ, त्यस कारण यसले चाहिँ मिनिमल इम्प्याक्ट गर्छ यदि ऊ टेम्पोररी टिआर भिसामा जानको लागि चाहिँ, होइन।
485 जानलाई। र अर्को चेन्जेस यो आएको भनेको चाहिँ त्यसमा दुई किसिमको छ क्याटेगोरी। एउटा चाहिँ भोकेसनल स्टडी, जुन हामी यहाँ डिप्लोमा, एडभान्स डिप्लोमा भन्छौँ होइन, तिनीहरूलाई पढ्नको लागि आएको भने अर्को चाहिँ तपाईँको चाहिँ higher study, post higher study, तपाईँ ग्रेजुएट भिसा भन्छन् होइन, त्यो चाहिँ छुट्टै स्ट्रिम छ। र अहिले चाहिँ उनीहरूले गरेको चाहिँ 35 इयर्स छ। र मैले चाहिँ टु बी अनेस्ट 35ले कति असर गर्छ भन्दाखेरि नेपाली स्टुडेन्टहरूलाई मैले हेर्दाखेरि चाहिँ अब एउटा हिसाबले तपाईँले जेन्टली हिसाबले के सम्झिनु भने नेपालमा 10+2 पढेर आएपछि ऊ ब्याचलर पढ्नु आउँछ, कति वर्षको हुन्छ?
18, 20।
18-20 हामीले देखिराखेका छौँ होइन। लगभग तपाईँ हामीकै भनौँ न छोराछोरीहरू नै अब चाहिँ एजमा पढ्ने यहाँ आइसकेका छन्। ल ब्याचलरै सकियो होइन, ब्याचलर सकेर 2-4 वर्ष पढ्यो भने पनि यहाँ तपाईँको चाहिँ 27, 28, 27, 28मा आइरहेको छ। भन्दा उसलाई के चाहिँ एफेक्ट गर्यो? By the time they finish study they will still be under 35। भनेपछि यसले चाहिँ तपाईँको पर्ला 1% 2% पर्ला, जो चाहिँ पहिला टुरिस्ट भिसामा आएर यहाँ मन लाग्यो भनेर जो तपाईँको स्टुडेन्ट भिसामा चेन्ज गर्यो होइन, जो चाहिँ एबभ 45 उनीहरूलाई असर गर्ने हो। तर वास्तवमा यसले चाहिँ ठुलो सिग्निफिकेन्ट नम्बर चाहिँ यसले यो एज रेस्ट्रिक्सनले चाहिँ एफेक्ट गर्दैन भन्ने मलाई लाग्छ।
अब हामी अब नेपाली स्टुडेन्ट, नेपालमा बस्ने स्टुडेन्टहरूको लागि अब केही इन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसन, ल धेरै अहिले डकुमेन्टहरूको पनि कुरा आइरहेछ, कडाइको कुराहरू आइरहेछ होइन। अब कस्तो किसिमको चाहिँ डकुमेन्टहरू उपलब्ध गराउनु पर्ने हो, के कस्ता किसिमको चाहिँ चेन्जेसहरू आएको, यो यसले चाहिँ नेपालको अहिले स्टुडेन्टहरूलाई भिजा अप्लाई गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ कतिको इम्प्याक्ट गर्छ, यसले चाहिँ के के चाहिँ अलिकति रेगुलेसनहरू कडाइ गरेको छ?
अब यस्तो हो, स्टुडेन्ट भिसा कसैले यहाँ आउने भनेको सर्वप्रथम त म यहाँ स्टुडेन्ट भएर पढ्न आउँछु, फर्स्ट अफ अल उसले त्यो सोच्नु पर्यो, पहिलो दिमागमा त्यो आउनु पर्यो। अभिभावकले पनि मेरो छोरा छोरीलाई पठाउँदाखेरि यो शुद्ध रूपमा विशुद्ध रूपमा यसलाई पढ्न मैले पठाएको र उसले लेखेको हुन्छ स्टुडेन्ट भिसाको डिक्लेरेसनमा उसलाई खर्च गर्ने कुराहरू म चाहिँ 2 वर्ष 3 वर्षसम्मको लागि तिर्न तयार छु भनेर पठाएको हुन्छ। त्यो कुरो ठुलो कुरा पहिला चाहिँ, तर त्यो साइन गरेपछि त्यसको अब्लिगेसन हुन्छ नि त प्यारेन्ट्सले पनि त्यो कुरो बुझ्न जरुरी छ यहाँनिर, किनभने कति कुराहरू साइन गरेका हुन्छन् तर विदाउट त्यो त्यसको डेप्थमा नबुझिकन सिग्नेचर गरिराखेका हुन्छन्। नम्बर 3, स्टुडेन्ट आफै पनि एउटा जेन्युन हुनु पर्यो, न कि यहाँ आउने पर्पोज भनेको म अस्ट्रेलिया चाहिँ कुनै न कुनै हिसाबले आउने र त्यसको लागि एउटा पर्पोज, एउटा चाहिँ मैले माध्यम भनेको स्टुडेन्ट मैले चुज गरेको भनेर त्यो जुन किसिमको एउटा त्यो किसिमको त्यो एउटा चाहिँ म्यासेज थियो सुरुमा, त्यो चाहिँ बन्द गर्नु पर्यो पहिला। र अहिलेको चेन्जेसले पनि त्यसैलाई हाने हो।
ए।
अहिलेको चेन्जेसले के भनेको भने if you want to study you should be a genuine student and you should be here only to complete your study, उनीहरूले त्यही भने हो। र पढिसकेपछि यदि तिम्रो चाहिँ अकुपेसनको डिमान्ड छ, अरू प्रोभिजन छ भने तिमीले चाहिँ यहाँनिर होइन फर्दर कुराहरू गर्न पाउँछौ। त्यसैले अब अहिले चाहिँ अब यहाँ आएर चाहिँ म अन्य पर्पोज छ, मेरो हिडेन एजेन्डा हुन्छ नि अरू छ, चाहे चाहिँ अभिभावक होस् चाहे विद्यार्थीको होस्, त्यो चाहिँ क्लियर हुनु पर्यो। र त्यसअनुसार चाहिँ अब अहिले चाहिँ तपाईँको के छ भने डकुमेन्ट्स रिक्वायरमेन्ट्समा कुनै पनि चेन्जेस होइन, पहिलाकै हो डकुमेन्ट्स चेन्जेसहरूमा पनि। तर उनीहरूले इमिग्रेसनले चाहिँ अहिले के भनेका छन् भने नयाँ चेन्ज भनेको GST भन्छ, जेन्युन स्टुडेन्ट टेस्ट, जुन कुरा पहिला चाहिँ GT थियो, बट त्यो मोरलेस सेम नै हो। किनभने विद्यार्थी भनेको चाहिँ तपाईँको यहाँ आउने भएर शुद्ध रूपमा पढ, आफ्नो कोर्स गर, डिप्लोमा पढ्नु आएको छौ भने तिमीले नेक्स्ट कहाँ जानु पर्यो, ब्याचलर पढ्नु पर्यो होइन, त्यसपछि मास्टर पढ्नु छ भने we are open, we welcome anyone who is here to तपाईँको चाहिँ एक्सेल the career भन्ने किसिमको उसले चाहिँ गभर्मेन्टले चाहिँ त्यो म्यासेज दिएको। त्यसैले चाहिँ त्यो रिक्वायरमेन्ट्स मिट गर्यो भने तपाईँको चाहिँ अस्ट्रेलियाको डोर ओपन छ। त्यसैले चाहिँ तिनीहरूले सर्टेन एउटा रिक्वायरमेन्ट छ, फाइनेन्सियल रिक्वायरमेन्ट छ, कोही पढ्नु आउनु पऱ्यो भने कति कति पैसा देखाउने भन्ने उनको रिक्वायरमेन्ट छ। अब त्यस्तै गरी नेपालको केसमा चाहिँ के एक्सेप्ट के एक्सेप्ट नभन्ने कुरा पोलिसीमा क्लियरली लेखेको छ। त्यस्तै गरी तपाईँको चाहिँ इङ्ग्लिस रिक्वायरमेन्ट्स अहिले बढाएको छ, त्यो पनि अगेन फेरि मैले भनिहालेँ टाइटन रिक्वायरमेन्ट्स बढाएको छ स्टुडेन्ट भिसा, किनभने already we have 700,000 international students here in Australia and they want to reduce the migration intake. जुन चाहिँ नेट ओभरसिज छ तपाईँको चाहिँ इन्टेक, जुन अस्ट्रेलिया आउने र अस्ट्रेलिया छोडेर जाने होइन, त्यो चाहिँ प्रि कोभिडको लेभलको ल्याउनु खोजिरहेको। त्यसले गर्दा नि यो सबै चेन्जेसहरू भएको, किनभने यहाँ चाहिँ ओभरसिजहरूलाई स्टुडेन्टलाई बोलायो, तर त्यसको इम्प्याक्ट के पर्यो भन्दाखेरि यहाँको तपाईँको चाहिँ रेन्टल, तपाईँले मार्केट देख्नुभएकै होला, न्युजमा आएको छ, एउटा घर रेन्ट गर्नु जाँदाखेरि 40 जनाको लाइन लाग्छ, रेन्ट बढाएको छ, तपाईँको त्यसले अरू इकोनोमीलाई हानि राखेको छ, तपाईँको चाहिँ इन्फ्लेसन बढिराखेको छ। यो सबै कुरालाई कन्ट्रोल गर्ने मेकानिजम अन्तर्गत यो आप्रवासीको नियमलाई चाहिँ अलिकति कडा बनाएको समरीमा भन्दाखेरि।
एउटा चाहिँ अब यो मेडिकल फिल्डका मान्छेहरू नेपालमा प्र्याक्टिस गरिरहेको फार्मासिस्ट अनि प्याथोलोजी अनि त्यसपछि डक्टर नर्सलाई अस्ट्रेलियामा सिधै अस्ट्रेलियामा चाहिँ के गर्न मिल्छ, कसरी चाहिँ यो पिआर पाथवेमा आउन मिल्छ भन्ने एउटा क्वेसन छ।
हजुर, अब त्यसको चाहिँ के छ भने विशेष गरी मेडिकल पाथ कुराहरूमा भन्दाखेरि चाहिँ चाहे डक्टर नर्स जे पनि होस्, सबैभन्दा पहिला चाहिँ जेनरल स्किल माइग्रेसन अन्तर्गत यदि उहाँहरूले आउनुभएको हो भने यहाँको चाहिँ स्किल एसेसमेन्ट चाहिँ मिट गर्नु पर्यो। स्किल एसेसमेन्ट त स्किल चाहिँ एसेस हुनु पर्यो, मिट गर्नु पर्यो। तर त्यसको लागि चाहिँ सर्टेन रिक्वायरमेन्ट्सहरू छ, उहाँहरूको टेस्ट छ, उहाँहरूको फाइनल प्रिलिमिनरी, त्यसै गरी फाइनल एक्जाम जस्तै फार्मासिस्टहरूको पनि छ होइन, त्यो रिक्वायरमेन्ट्सहरू चाहिँ मिट गर्नु पर्यो। जस्तै डक्टरको केसमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको यो आप्राले यो डक्टरको रजिस्ट्रेसन अथोरिटीले उनीहरूको एक्जाम लिन्छ होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ सर्टेन पहिलो लेभल, त्यसपछि सेकेन्डरी, हो त्यो कुराहरू चाहिँ मिट गर्नुपर्छ। किनभने मेडिकल भनेको चाहिँ तपाईँको धेरै बढी सेन्सिटिभ कुराहरू भए होइन। अब ओभरसिजको क्वालिफिकेसनलाई उनीहरूले हामी एक्सेप्ट गर्दैनौँ भनेको होइन, हामी एक्सेप्ट गर्छौँ, ओभरसिजको एक्सपिरियन्सलाई पनि हामी एक्सेप्ट गर्छौँ, तर अस्ट्रेलियाको पनि आफ्नो एउटा हेल्थ स्ट्यान्डर्ड छ होइन, त्यसको लागि चाहिँ सर्टेन रिक्वायरमेन्ट्सहरू छ। तिमीले त्यो सबै कुराहरूलाई पास गरेर आयो भने हामीले चाहिँ तिमीलाई ल्याउन सक्छौँ।
भनेपछि उहाँहरू यो समूहमा पर्नेहरूलाई चाहिँ तपाईँहरूले यहाँबाटै अथवा नेपालबाटै पनि सेवा चाहिँ त्यो उपलब्ध छ।
डेफिनेटली गर्न सकिन्छ।
ए अनि अर्को चाहिँ अब प्रायः जसो हामीलाई यो ट्याग गर्ने भनेको चाहिँ यो टिकटकमा सोसियल मिडियाहरूमा चाहिँ यो कन्सल्टेन्सीले ठग्यो, घुमायो, दुःख दियो भनेर। अब हुन त यो सबैको जिम्मा त तपाईँले लिनलाई गाह्रै नै हुन्छ होइन। अब प्रत्येक बिजनेस एन्टिटीले गरेको बदमासीको जवाफदेही त तपाईँ हुनुपर्ने छैन, तर तपाईँले एउटा जेन्युन एडभाइस दिँदाखेरि होइन, अब यो कसैले ठग्यो, कसैले मलाई घुमायो, 5 वर्षसम्म चाहिँ कलेजमै घुमाएको घुमाइ गर्यो, यो कलेजबाट ऊ कलेज, ऊ कलेजबाट ऊ कलेज घुमायो, मैले पिआर कहिले पाउने भन्ने किसिमका यो चाहिँ जेनरल एडभाइस दिँदाखेरि चाहिँ तपाईँले चाहिँ के के कुराहरू चाहिँ त्यो पोइन्ट आउट गरेर एडभाइस दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने अहिलेको जमाना भनेको नि तपाईँको चाहिँ अस्ट्रेलिया छोडिदिउँ, नेपालमै पनि स्टुडेन्टले तपाईँको चाहिँ यदि राम्रो स्टुडेन्ट है, मैले चाहिँ जसले चाहिँ सिरियसली आफ्नो क्यारियरको बारेमा उसले चाहिँ एउटा ड्रिम गरेको त हुन्छ नि, अनि हामी पनि कुनै स्टेजमा थियौँ होला, त्यो बेलामा मैले चाहिँ म यो बन्छु भनेर हामीले ड्रिम गरेको थियौँ। अब अहिले चाहिँ तपाईँको यो चाहिँ इन्फर्मेसनको यो एज हो यो होइन, तपाईँले जे चाह्यो भने पनि तपाईँले चाहिँ रिसर्च गर्न पाउनु सक्नुहुन्छ। कसैले भनेको भरमा उसको पछाडि पछाडि कुद्ने होइन होइन। अब कन्सल्टेन्सीको कुरामा कसैले फटाइ गर्यो होला, कसैले के गर्यो होला, त्यो डेफिनेटली जेमा जुनैसुकै इन्डस्ट्रीमा पनि हुन्छ। तपाईँ अहिले चाहिँ एकछिनको लागि भनौँ न यहीँ कुनै सामान किन्न जानुभयो, जाँदाखेरि चाहिँ प्राइस डिफ्रेन्सहरू देखिन्छ। अब कतै गएर चाहिँ तपाईँले त्यही चिजको सामान कहीँ गएर तपाईँले महँगो तिरिरहेको पनि हुनसक्छ होइन। त्यसैले चाहिँ अब त्यो चाहिँ आफूले रिसर्च गर्नु पर्यो। त्यही भएर हामी जान्छौँ नि त कुनै ठाउँमा सबै सामान किन्दाखेरि पहिला के गर्छौँ होइन, ए यो सामानको यति छ, त्यसो भए अर्कोतिर पनि हामी गरौँ न त भनेर हामीले रिसर्च गर्छौँ। भनेपछि मुख्य कुरा के भने विद्यार्थीहरूले पनि आफूले रिसर्च गर्नु पर्यो होइन, मैले यो पढ्न लागेको कोर्स के हो होइन, यो पढेपछि क्यारियर के बन्छ भनेर सर्टेनसम्म चाहिँ आफूले रिसर्च गर्यो भने अनि त्यसपछि चाहिँ अनि एप्रोच गर्दाखेरि उसले बढी स्पेसिफिक रूपमा एन्सर पाउँछ, उसको रिक्वायरमेन्ट्स अनुसारको एन्सर पाउँछ। त्यसैले मैले चाहिँ के भन्छु भने यदि कुनै कन्सल्टेन्सीले ठगी गर्यो, घुमायो, यो गर्यो भने सबैभन्दा त्यसको कमजोरी चाहिँ के भने आफै नै हो, हैन। यदि आफू त्यो किसिमको कमजोरी नभएको भए र उसले अलिकति इन्फर्मेसन लिएको भए अथवा सेकेन्ड ओपिनियन हुन्छ नि तपाईँको, हामी बिरामी हुँदाखेरि पनि कहिलेकाहीँ भन्छ नि, ए एउटै डक्टरका मात्रै नगर, कहिलेकाहीँ अर्को डक्टरसँग पनि ओपिनियन ल्याऊ भन्छ। किन भनिन्छ त? तपाईँको कुनै एउटा प्रकारको रोग होला, डक्टरले चाहिँ अर्को ट्रिटमेन्ट गरिदिइराखेको हुनसक्छ, अनि सेकेन्ड ओपिनियन लियो भने ए उहाँले भनेको त्यो भनेको सेम छ भनेपछि ठिक छ। त्यस कारण कहिलेकाहीँ सेकेन्ड ओपिनियन पनि जरुरी छ। मेरो एडभाइस चाहिँ त्यही हो। अब यहाँ चाहिँ रिसर्च गर्नुपर्छ। र अर्को कुरा चाहिँ डिफ्रेन्स भनेको चाहिँ एउटा एजुकेसन एजेन्ट छ, एउटा माइग्रेसन एजेन्ट छ। एजुकेसन एजेन्ट भनेको अनरेगुलेटेड मार्केट हो, जसमा चाहिँ कसैले पनि एजुकेसन एजेन्ट एडभाइस दिन सक्छ इजिली, त्यसमा कुनै किसिमको रेस्ट्रिक्सन छैन र यसलाई चाहिँ अहिले रेगुलेटेड गर्ने कुरा छ। र माइग्रेसन एजेन्ट भनेको चाहिँ अलरेडी यो चाहिँ रेगुलेटेड प्रोफेसन हो। किनभने यो कुरा डिफ्रेन्स चाहिँ पनि थाहा पाउनु पर्यो विद्यार्थीहरूले।
कन्सल्टेन्सीहरूको सर्भिस र क्वालिटीको बारेमा चाहिँ हामी ढुक्क हुने आधारहरू चाहिँ के रहेछ, कसरी थाहा पाउने चाहिँ कोही कन्सल्टेन्सी म जाँदैछु भने त्यो कन्सल्टेन्सी राम्रो अथवा रेजिस्टर्ड भएको भने त्यस्तो केही छ? अस्ट्रेलियाको गभर्मेन्टको वेबसाइटमा गएर त्यो मान्छेले दिएको चाहिँ अथवा त्यो मान्छेको चाहिँ क्रेडिबिलिटी, एकाउन्टेबिलिटी चेक गर्ने त्यस्तो केही छ?
अब भेरी गुड क्वेसन। एउटा चाहिँ कन्सल्टेन्सी भन्न साथ तपाईँको यहाँनिर मैले अघि नै भने दुईवटा कुरा छुट्याउनु पर्यो। तपाईँको निड्स के हो? तपाईँ भिसा सम्बन्धी कुराहरू लिएर जाँदै हुनुहुन्छ या म चाहिँ नेपालबाट चाहिँ एउटा सब्जेक्ट पढ्नु आएँ तर मलाई यो सब्जेक्ट के भयो इन्ट्रेस्ट भएन, त्यो हुनसक्छ नि होइन। मैले जे सोचेको थिएँ त्यो पढ्नु आएँ तर यो सब्जेक्ट पढ्दा मलाई चाहिँ इन्ट्रेस्ट भएन, अब म चाहिँ अर्को क्यारियरतिर जान्छु भने पहिला फर्स्ट पोइन्ट त्यो हो, मलाई के सम्बन्धी सल्लाह चाहिएको, मलाई क्यारियर काउन्सिलिङ चाहिएको कि मलाई अगेन फेरि इमिग्रेसन सम्बन्धी एडभाइस चाहियो। भोलि गएर मैले अर्को पढेँ भने फेरि मलाई स्टुडेन्ट भिसा चाहिँ एप्लाई गर्नु पऱ्यो भने त्यो भिसा सम्बन्धी भयो होइन। त्यसैले चाहिँ फर्स्ट अफ अल थाहा पाउनुपर्ने के भने अघि पनि मैले भनेको थिएँ, क्यारियर काउन्सिलिङको कुरा हो, कलेजमा एडमिसन गर्ने प्रोसेसको बारेमा हो, एडमिसनको रिक्वायरमेन्ट्स के छ, आइल्स कति छ, पिटी कति छ, के एकाडेमिक हुनु पर्यो भन्ने कुरा छन् भने त्यो चाहिँ तपाईँको एजुकेसन जुन नेपालीमा के भन्छ त्यसलाई शैक्षिक परामर्शदाता होइन, उसले चाहिँ गर्न सक्छ। र अहिलेसम्मको यहाँको चाहिँ तपाईँको के छ भने यो शैक्षिक परामर्श दिनलाई रेगुलेटेड छैन।
ए।
रेगुलेटेड भनेको यहाँको कुनै कानुनले यसलाई बाँधेको छैन। र अर्को कुरा तपाईँको भिसा सम्बन्धी छ। मैले चाहिँ अब यो पढेर भिसा सम्बन्धी परिवर्तन गर्नु पाउँछ पाउँदैन, अथवा पढिसकेपछि अहिलेको अवस्थामा के चाहिँ तपाईँको अप्सनहरू छ भन्यो भने त्यसको लागि चाहिँ तपाईँको रेजिस्टर्ड माइग्रेसन एजेन्ट या लयर हुनु पर्यो। र एजुकेसन एजेन्टले तपाईँको चाहिँ यो के भन्छ अध्यागमन सम्बन्धी सल्लाह दिन सक्दैन, जुन चाहिँ यहाँ चाहिँ तपाईँलाई के भन्छ इलिगल हो यहाँनिर चाहिँ है। र त्यसकारण पहिला चाहिँ आफूले के भन्नु मेरो निड्स के हो, rather than going and visiting each and every consultancy, what exactly you want to know. पछाडि अरूको पछाडि त्यति कुद्ने त होइन नि त होइन।
होइन होइन।
पहिला मेरो निड्स हो, मैले के बुझ्न खोजेको, त्यसपछि थाहा पाउनु पऱ्यो कि अब मैले यो चाहिँ एजुकेसन एजेन्टलाई भेट्दा हुन्छ कि मैले चाहिँ माइग्रेसन एजेन्ट या लयर होइन। त्यसपछि उसले थाहा पाएपछि अनि त्यसपछि आफ्नो चाहिँ पाथ क्लियर गर्ने हो। र अघि तपाईँले भन्नुभयो कन्सल्टेन्सीको कुरा, म त्यसमै जाउँ, कसरी थाहा पाउने भन्ने कुरा। फर्स्ट अफ अल यदि तपाईँको भिसा सम्बन्धी सल्लाह चाहियो भने तपाईँले कुनै कन्सल्टेन्सीको वेबसाइटमा गएर हेर्नुहोस्, रेजिस्टर्ड माइग्रेसन एजेन्ट या लयर छ कि छैन। त्यसलाई चाहिँ हामी के भन्छौँ, इमिग्रेसन एडभाइस भन्छौँ, इमिग्रेसन एसिस्टेन्स भन्छौँ, त्यो थाहा पाउनु पऱ्यो। सेकेन्ड, यहाँको गुगल रिभ्यू हुन्छ, गुगलमा गइसकेपछि हेर्नुहोस् उसले कति केसहरू गरेको, क्लाइन्टहरूले त राख्छ नि त तपाईँको होइन, मलाई चाहिँ यो फलाना कन्सल्टिङ गरेँ, मेरो यस्तो समस्या थियो, उसले सबै मलाई चाहिँ डिफ्रेन्ट थियो, तर उसले यसरी गरिदियो कि मलाई चाहिँ कुनै ह्यासल बिना मेरो काम राम्ररी गर्यो।
हो।
नम्बर 2, म बुँदा बुँदामा जाँदैछु है। Number 3, how long they been in the industry, कति लामो उसले काम गरिराखेको छ, भर्खर सुरु गरेको हो कि 5 इयर्स हो कि 15 इयर्स हो कि। अभियसली जति जसले एरियामा धेरै काम गर्छन् उसको एक्सपर्टिज, उसको अनुभव बढी हुन्छ जो नयाँ सुरु गर्नुभन्दा अगाडि, होइन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यी सबै कुराहरू, अनि अर्को कुरा चाहिँ रेजिस्टर्ड माइग्रेसन एजेन्ट हो होइन भनेर मारा भन्ने छ, मारा त्यो वेबसाइट छ, त्यसको रेगुलेटर हो, उसले चाहिँ कन्ट्रोल गर्छ र त्यसमा तपाईँको नाम त्यही यो व्यक्ति हो कि होइन भनेर उसले गएर वेबसाइटमा हेर्न पनि सक्छ। अगेन मैले के भन्दैछु, यो सबै कुरा रिसर्चको कुरा हो नि त, फेरि एकछिन टाइम त स्पेन्ड गर्नु पऱ्यो नि त आफूले, होइन। तपाईँ प्रपर सल्लाह लिन जानुहुन्छन् भने यो तपाईँले रिसर्च गर्नुहोस्, कन्सल्टेन्सीको वेबसाइटमा जानुहोस्, फेसबुक पेज हेर्नुहोस्, गुगल रिभ्यू हेर्नुहोस्, अनि माइग्रेसन एजेन्ट को हो त्यो हेर्नुहोस्, त्यो माइग्रेसन एजेन्ट चाहिँ रेजिस्टर्ड हो कि होइन त्यो हेर्नुहोस्, अनि अर्को कुरा कति लामो ऊ यो सेवा दिइराखेको छ, अनि त्यसपछि तपाईँले डिटर्मिन गर्नुहोस् कि ओके म चाहिँ फलाना कन्सल्टेन्सीकोमा जान्छु, होइन, किनभने यसले चाहिँ धेरैलाई सेवा राम्रो दिएको छ, यसको गुगल रिभ्यू पनि मैले हेरेँ, फेसबुकको रिभ्यू पनि हेरेँ, सबै हेर्दाखेरि चाहिँ धेरै कुराहरू यहाँनिर राम्रो देखेछ भन्ने यो एउटा इन्डिकेटर हुनसक्छ।
हस् त, हाम्रो स्टुडियोसम्म आएर यहाँले यत्रो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। आगामी दिनमा पनि भिसा सम्बन्धी केही परिवर्तनहरू भएको सूचनाहरू, महत्त्वपूर्ण सूचनाहरू, जानकारीहरू साट्नको लागि चाहिँ आउनुहुन्छ भन्ने आशा गर्दछौँ। यहाँ स्टुडियोसम्म आएर चाहिँ केही कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, मलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो। जुन किसिमको एउटा अनसर्टेन्टी थियो होइन, त्यसलाई मैले कुनै एक्सटेन्सम्म एड्रेस गरेँ भन्ने मलाई लागेको होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, यसका साथै आजको यो कुराकानीबाट म प्रदीप तिमिल्सिना अनि मलाई प्राविधिक रूपमा सहयोग गर्ने अभियुक्त मिडियाका साथीहरू र क्यामेरामा अभिषेक खड्का र अर्चित तिमिल्सिनालाई धन्यवाद दिँदै यो CMS radio परिवारलाई पनि धन्यवाद दिँदै यो प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय नेपाल।